गाह्रो हुने रहेछ क्या दिदी।
उहुँ।
दिउँसोभरि काम गरेर अब घर गएको हुन्छु होइन, रुममा गएको हुन्छु, अनि मम्मीको याद आउँछ, गाह्रो हुन्छ।
हो।
खाना खाने बेलामा पनि अब त्यही धारातिरै हिँडिरहेछ कि जस्तो लाग्छ नि मम्मीलाई।
हुन्छ।
त्यही हो। बाहिर त झुटो मुस्कान पनि त हुन्छ नि दिदी, बाहिर रुँदै हिँड्नुपर्छ, देखाउँदै हिँड्नुपर्छ भन्ने नि त छैन, तर भित्र के बितिरहेछ, के भइरहेछ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ क्या।
हो। उहुँ।
अब उहाँहरूले अलिकति बाहिर हेरेर मलाई नराम्रो भनिदिनुहुन्छ होइन, तर मेरो भित्री कथा अर्कै छ क्या।
उहुँ।
मेरो कथा सुन्नुभयो भने उहाँहरू पनि रुनुहुन्छ, त्यस्तो कथा छ मेरो।
ओहो।
अब बाहिर हेरेर ए यस्तो उस्तो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, एकदम धेरै चित्त दुख्छ क्या, एकदम गाह्रो हुन्छ मलाई।
उहुँ।
अब राति रुँदै फोन गरौँ भने पनि के गर्नु है, बिचरा अब सानो छोरी एक्लै छोडेर जानुभएको छ उहाँहरू।
हो।
अवस्था नाजुक थियो, झ्याप्प मन लागेको कुराहरू गर्न मन लागेको कुराहरू झ्याप्प गर्न पाइँदैन थियो।
उहुँ।
के भइरहेछ मेरो जिन्दगीमा, मैले सङ्घर्ष गरिरहेको छु, तर सङ्घर्ष गरे अनुसार किन जिन्दगीमा राम्रो सफलता मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
उहुँ।
यी कुराहरूले चाहिँ पटक पटक मन मारिरहन्छ मेरो। झर्केर मात्रै बोले पनि अलिकति राम्रो कुरा छ भने पनि अलिक ठुलो स्वरले बोल्यो भने पनि एकदम धेरै गाह्रो हुन्छ मलाई। जब मम्मी बाबालाई छोडेर आएँ म यहाँ, 1-2 महिना बित्दै गयो, त्यसपछि गाह्रो हुन थाल्यो मलाई।
ओहो।
त्यो बेलाको कुरा थियो, अब अहिले ननिकालौँ, उहाँहरूले थाहा पाइसक्नुभयो। अब मेरो घरमा पनि फेरि यस्तो कुराहरू भनेपछि अलिकति असर हुनसक्छ। छोराको कर्तव्य पुरा गरेर हिँडिरहेको छु मैले होइन, मलाई छोरीको कुनै फिलै हुँदैन।
उहुँ।
त्यो भएर पनि छोराले गर्छ भने छोरीले नि त गर्दो रहेछ नि भन्ने जस्तो लाग्छ। मेरो लाइफमा के बितिरहेछ, के भइरहेछ भन्ने कुरा मलाई थाहा हुन्छ होइन। एउटा यो उमेर भनेको त मेरो बाउआमाको काख खोज्ने, बाआमाकै काखमा खेल्ने उमेर हो नि त नि।
ओहो।
हरेक मान्छेमा एउटा एउटा सपना, एउटा इच्छा, एउटा चाहना हुन्छ होइन। मैले मेरो इच्छा चाहना व्यक्त गर्न नपाउनु त। ए नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको 2 दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमा आज निकै लोकप्रिय बन्न सफल हुनुभएकी चर्चित बाल गायिका कमला घिमिरे हुनुहुन्छ। सम्भवतः लामो समयदेखि तपाईँहरूले कमलालाई एकदमै धेरै माया गरिराख्नु भएको छ। बिचमा पढाइको कारणले गर्दाखेरि केही समय दोहोरी गाउनलाई ग्याप भए पनि फेरि जब उहाँको इन्ट्री हुन्छ त्यस पश्चात फेरि तपाईँहरूले एकदमै अथाह माया गरिराख्नु भएको छ। जब कमला घिमिरेको लाइभ दोहोरीमा उहाँको प्रवेश भयो त्यति बेलादेखि चाहिँ बाल कलाकारहरूको पनि उदय भएको लोकदोहोरी क्षेत्रमा, त्यो भएको भएर पनि कमला एकदमै खास हुनुहुन्छ। उहाँले गाउनुभएका प्राय सबै गीतहरू दर्शकमाझ निकै लोकप्रिय पनि छन् र अहिले पछिल्लो समय अझै कमलालाई भ्याइ नभ्याइ छ, मेला महोत्सव, लाइभ दोहोरी जताततै कमलालाई मात्रै देख्न हामी पाइरहेका छौँ। त्यो भएको भएर आज हामी गीत सङ्गीत विशेष कुराकानी गर्नेछौँ अनि थोरै सङ्घर्षको अनि थोरै सफलताको अनि थोरै पारिवारिक कुरा पनि कार्यक्रमको बसाइमा जोड्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमला नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद।
के छ अहिले पछिल्लो समय भ्याइ नभ्याइ छ कमलालाई, टाइम म्यानेज गर्न कतिको गाह्रो छ?
गाह्रो छ नि, अब सबैतिर बोलाउनुहुन्छ, सबैतिर भ्याउनु पर्यो, आउँदिनँ भन्न पनि मिलेन, त्यो भएर गाह्रो हुन्छ।
मिलेन, गाह्रो हुन्छ है।
हजुर।
अहिले हामी जति पनि लाइभ दोहोरीहरू देख्छौँ प्राय कमलालाई देखिरहेका हुन्छौँ के जताततै।
हजुर हजुर हजुर।
कतिको यो बिजी भएको चाहिँ कतिको आफूलाई राम्रो भएको छ जस्तो लागेको छ, अथवा फेरि पनि तपाईँ आउनु भएको छ होइन गाउँको बसाइ छोडेर काठमाडौँको तपाईँ बसाइ गर्नको लागि र आफ्नो करियर स्टार्ट गर्न फेरि काठमाडौँ आउनु भएको छ, कतिको यो माहौल फापेको छ जस्तो लाग्छ?
फापिरहेछ। जे होस्, म 2.5-3 महिना हुन लाग्यो काठमाडौँ आएको, अनि त्यहाँदेखि चाहिँ अब म फ्री भएको चाहिँ दिनै छैन, कामहरू भइरहेछ। जे होस् फापिरहेछ मलाई अहिले।
ओके, धेरैले भन्नुहुन्छ के आजभन्दा 6-7 महिना अगाडिसम्म नि यत्रो सानो हुनुहुन्थ्यो कमला, अहिले हलक्कै बढिसक्नु भएको छ। आफूले आफूलाई चेन्ज भएको चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो त खासै लाग्दैन, अब हजुरलाई त्यस्तो लाग्यो होइन, अनि झ्याप्प कहिलेकाहीँ हिँडिरहँदाखेरि मान्छेले भेट्नुभयो भने चाहिँ भिडियोमा त ठुलो लाग्थ्यो, यहाँ त सानो रहेछ भन्नुहुन्छ, अनि त्यस्तो लाग्दै लाग्दैन।
ल। तर कतिपय इन्डस्ट्रीको मान्छेले भन्नुहुन्छ कि भन्नुहुन्न, पोहोरसम्म कमला यत्रो सानी थिइन्, यो पटक चाहिँ अलि हलक्क बढी छिन् भनेर।
त्यस्तो चाहिँ भन्नुहुन्छ। मलाई पनि पुरानो पुरानो भिडियोहरू हेर्दा चाहिँ लाग्छ ठुलै भएको हो जस्तो लाग्छ पुरानो भिडियो हेर्दा चाहिँ, नत्र चाहिँ खासै लाग्दैन।
ओके, कतिपय दर्शकले त के पनि भन्नुहुन्छ भने तपाईँको पुरानो भिडियोहरू चाहिँ कमलाको बहिनी हो कि भनेर भन्नुहुन्छ कि, किनभने सानै हुनुहुन्थ्यो, अहिले एकैचोटि हलक्कै बढ्नु भएको छ नि।
हजुर हजुर, अब पहिला बानी पनि चञ्चले, त्यसपछि सबै कुराहरू छुट्टै थियो, अहिले छुट्टै छ, त्यो भएर पनि उहाँहरूले बहिनी हो भन्नुभयो होला सायद।
एकदमै धेरै बुझ्ने हुनुभएको छ कमला।
अलिअलि।
जिम्मेवारी भएर पनि हो अलि बढी।
त्यही हो, अब जिम्मेवारीहरू छ, अब एक्लै आएर एक्लै बसिरहेको छु होइन, सङ्घर्ष गरिरहेको छु, सफलताको लागि अलिकति दौडिरहेको छु म, जिम्मेवारी छ धेरै नै।
ओहो। ओके, कतिको गाह्रो हुँदो रहेछ काठमाडौँको बसाइदेखि नै स्टार्ट गरौँ न, किनभने गाउँमा सधैँभरि आमाको बुवाको काखमा रमाइरहेको एउटा सानी छोरी अहिले काठमाडौँमा तपाईँको बसाइ छ। अब यो बिरानो सहर होइन, जताततै हरेक चिज आफैले म्यानेज गर्नु परेको छ, कतिको गाह्रो हुँदो रहेछ कमला एक्लै काठमाडौँमा स्ट्रगल गर्न?
गाह्रो हुँदो रहेछ नि, अब दिउँसोभरि हामी काम गरेर गएको हुन्छ होइन, त्यही त हो, कामकै लागि भनेर त हामी म काठमाडौँ आएर बसिरहेको छु, त्यो भएर पनि दिउँसोभरि काम हुन्छ। अनि बेलुका अब त्यही हो, कोही हुँदैन, अनि अब मलाई गाह्रो भएको छ भन्न पनि खासै मान्छे हुँदैन, अनि त्यो भएर एकदम धेरै गाह्रो हुन्छ, आफूलाई अलिकति एक्लोपन बढी हुन्छ त्यो बेलामा चाहिँ, धेरै गाह्रो हुन्छ।
आमाको याद कतिको आउँदो रहेछ यो समयमा, किनभने तपाईँलाई अहिले एकजना गार्जियन चाहिएको छ होइन, एक्लै हुनुहुन्छ, खाना बनाउनुदेखि लिएर टाइम म्यानेजदेखि लिएर हरेक चिज आफैले गर्नु परेको छ। आमाको काख, त्यसपछि आमाले बनाएको खाना कतिको मिस हुँदो रहेछ काठमाडौँको यो बसाइमा?
एकदम धेरै। अब मम्मीसँग सँगै हुँदा चाहिँ हामी अब झगडा गरिन्थ्यो मम्मीसँग होइन, अलिकति झर्केर बोल्ने रिसाउने टाइपको हुन्थ्यो, तर मलाई त थाहा थिएन नि त नि अब आमाको महत्त्व यति धेरै हुँदो रहेछ भनेर चाहिँ कहिले कुन बेला थाहा हुँदो रहेछ भने जब हामी आमाको काखबाट एउटा जिम्मेवारी बोकेर टाढा हुन्छौँ त्यो बेलामा चाहिँ बल्ल थाहा हुँदो रहेछ क्या, आफ्नो आमाको, आफ्नो बाउको, आफ्नो परिवारको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा त्यो बेलामा थाहा हुँदो रहेछ। एकदम धेरै याद आउँछ मम्मीको हरेक क्षणमा मलाई, म जहाँ जान्छु जे गर्छु मलाई आमाकै धेरै याद आउँछ, मम्मीकै।
अहिले कुराकानी हुँदाखेरि के कुराकानी हुन्छ तपाईँहरूको फोनमा चाहिँ?
फोनमा त्यही हो, के भइरहेछ भन्नुहुन्छ मम्मीले, अब मैले त्यही हो राम्रै भइरहेछ, पढाइहरू भइरहेछ भन्छु, अनि राम्ररी बस भन्नुहुन्छ, अनि फुर्सद भयो भने घरतिर आइज भन्नुहुन्छ, त्यही हो।
ओके, कहिले भेट्ने होला भन्ने त्यो उत्सुकता हुन्छ रहेछ कि हुँदैन रहेछ मनमा?
एकदम धेरै। अस्ति अलि अगाडि म घर गएर आएँ होइन, त्यो बेलामा यति दुःख लाग्यो नि मलाई है। अब हुन त अहिले म यता आएर बसे पनि योभन्दा अगाडि त म घरमै मम्मीसँगै बसे हो, मम्मीले मेलापात गरेको पनि मैले देखेकै हो, मम्मीले अब हिलो कपडा लगाएर धुलो कपडा लगाएर हिँडेको पनि मैले देखेकै हो। जब अस्ति म घर गएँ त्यो बेलामा मम्मीलाई त्यो पहिरनमा देख्दा एकदम धेरै गाह्रो भयो क्या मलाई।
किन?
अब अहिले खेतीपाती मतलब खेत रोप्ने सिजन छ, अनि मम्मी खेततिर गएर आउनु भएको रहेछ। गर्मी महिनामा अब घरहरू पनि त्यस्तै भइरहेको रहेछ, अलिकति झाडीहरू त्यस्तो टाइपको भइरहेको रहेछ। अनि त्यो भएर पनि मम्मीलाई बिचरा भ्याइ नभ्याइ है, भाइ त्यस्तै गरिरहेछ, भ्याइ नभ्याइ यता बाख्रा हेर्नु पऱ्यो, यता खाना बनाएर दिनु पऱ्यो, यता हेर्नु पऱ्यो, उता हेर्नु पऱ्यो, मलाई यति दुःख लाग्यो नि है, ओ my God, यस्तो गर्नु भएको छ हाम्रो लागि जस्तो लाग्यो क्या। अझै पनि अब त म कमाउने भएँ, कमसेकम मम्मी दुःख नगर्नु भन्छु मैले, तर पनि मान्नु हुँदैन मम्मीले। म गर्छु, गाउँमा के गरेर बस्नु, म गर्छु, त उता गर, सधैँ तेरो आश गरेर पनि त भएन नि भन्नुहुन्छ।
त्यो दुःख लाग्छ नि त होइन, आफ्नो आमाले आफ्नो लागि कति धेरै त्याग्नु भएको छ, तपाईँ पनि आमा बुवाकै लागि भनेर काठमाडौँ बस्नुभएको छ, यत्रो सानो उमेरमा कति धेरै जिम्मेवारी हुनुभएको छ क्या तपाईँ। यो सानो उमेर छ नि त तपाईँको, अझै पनि त एक्लै बस्ने उमेर त छैन नि, भर्खर त एसई दिनुभएको छ, अब 11 12 बल्ल तपाईँको पढाइ स्टार्ट हुँदैछ, र पनि जिम्मेवारी बनाइयो है, समयले बनायो कि अलिकति परिवारको माहौलले जिम्मेवारी भयो जस्तो लाग्छ कि के कुराले तपाईँलाई जिम्मेवारी बनायो?
हजुर एकदम त्यही हो। अब परिवारको दुःख एकदम धेरै बुझेको छु मैले, त्यो भएर पनि मलाई चाहिँ के छ भने मैले गर्नै पर्छ, मैले नगरे कसले गर्छ त भन्ने छ मेरो दिमागमा। त्यो सोचेर पनि म गर्छु भनेर हिँडिरहेको छु क्या। अब गर्नै पर्यो, किनकि एक्लै छोरी पनि म, त्यही माथि अब बाबा आमाको आश सपना सबै कुराहरू मैले हेरिरहेको छु, त्यो भएर पनि अलिकति मैले गर्नुपर्छ है भन्ने फिल हुँदो रहेछ।
तपाईँको यो प्रगति, त्यसपछि तपाईँ एक्लै र यहाँ काठमाडौँमा स्ट्रगल गर्दै गर्दाखेरि आमा बुवाहरूले कुनै कुनै बेला गुनासो गरेको सुन्नुभएको छ कि छैन, हाम्री छोरी कति बुझ्ने भइछिन् भनेर कोही कोही बेला कुरा गरेर रुनु भएको छैन, थाहा छ तपाईँलाई?
त्यस्तो चाहिँ छैन खासै। हतपत मेरो मम्मी अगाडि हाम्रो अगाडि रुँदै रुनुहुन्न, त्यो भएर पनि त्यस्तो छैन।
हो। बुवाले के भन्नुहुन्छ तपाईँलाई?
बाबाले नि त्यही हो, राम्रो छ, राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्छ, फोन गरिरहनुहुन्छ। जे होस् पहिला सँगै हुँदा चाहिँ खासै वास्ता हुँदैन थियो, तर अहिले चाहिँ फोन गर्ने अनि के छ खबर, के भइरहेछ भन्नुहुन्छ।
ओके। जस्तो तपाईँ अहिले आमा बुवाको काखबाट टाढिनु भएको छ, काठमाडौँमा बसिराख्नु भएको छ, एक किसिमको तपाईँले अहिले सफलता प्राप्त गर्दै गर्दाखेरि विगत कमलाले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? घरको त्यो अवस्था, त्यसपछि बुवा आमाको त्यो दुःखपन होइन, तपाईँहरूले गर्नु परेको धादिङमा गर्नु परेको स्ट्रगल आज सम्झिनु पर्यो भने कसरी सम्झिने कमलाले?
त्यही हो, अब अहिले अलिअलि कमाउने भयो भन्दैमा पुराना दिनहरू बिर्सिन पनि भएन होइन। दुःखको दिनहरू धेरै छ मेरो जीवनमा, सुखको दिनहरू भन्दा पनि दुःखको दिनहरू धेरै आए। सुख त बल्ल आउँदैछ अलिअलि, बिस्तारै बिस्तारै मैले खोज्दैछु, भेट्दैछु। तर यो क्षेत्रमा आउनुभन्दा पहिला त मेरो जिन्दगी त दुःखै मात्र थियो नि। त्यो भएर पनि दुःख थियो धेरै नै, बाबा मम्मीलाई पनि थियो, हजुरबा हजुरआमालाई पनि थियो, हामीलाई पनि थियो। त्यही हो, बाबा मम्मीले जस्तो हजुरबा हजुरआमाले जस्तो दुःख चाहिँ हामीले अलिक खेप्नु परेन, दुःख चाहिँ थियो।
सबभन्दा बढी सम्झन लागेको अथवा अहिले पनि काम गर्दाखेरि झस्काइरहने दुःख चाहिँ के छ कमलालाई त्यति बेलाको? अलिकति सानो हुँदाखेरि आज अलिकति सम्झ्यौँ न परिवारको माहौल, अलिक बढी दुःखको दिनहरू सम्झिने, अनि त्यसपछि तपाईँ दयालु पनि हुनुहुन्छ होइन, कति ठाउँमा तपाईँले समाजसेवा गरिराख्नु भएको भिडियो पनि हामीले देखिरहेका हुन्छौँ। त्यो भएको भएर आफ्ना पुराना दिनहरूलाई अलिकति सम्झिँदै गर्दा कुन चाहिँ दुःखले चाहिँ अलिक बढी हान्छ दिमागमा?
दुःखले भन्दा पनि मलाई हान्ने भनेको नै मेरो मम्मीको पुरानो दिनहरू, पुराना दुःखहरू सम्झ्यो भने अलिक गाह्रो हुन्छ मलाई। कस्तो जिन्दगी, अब कस्तो दिनहरू पार गरेर यहाँसम्म आउनुभयो मेरो मम्मी भन्ने जस्तो लाग्छ। त्यही हो।
कस्ता थिए त्यति बेला दिन आमाको?
अब सबै कुराहरू खुलाउन जरुरी त भएन होइन, तर पनि अलिकति दुःख लाग्थ्यो मम्मीको त्यो दुःखहरू, कति कुराहरू आफूमाथि आउँदा पनि छोराछोरीको लागि भनेर बस्नुभयो। त्योभन्दा पनि मलाई के कुरामा चाहिँ खुसीको आँसु खस्छ भने मेरो मम्मी सायद उ बेलामै जानुभएको भए त गएको गए हुन्थ्यो, आज छोरी छ, मेरो छोरा छ भनेर बस्नुभयो र त आज यो दिनमा हुनुहुन्छ हाम्रो मम्मी, हामी यो ठाउँमा छौँ, मम्मी त्यो ठाउँमा हुनुहुन्छ।
हो हो हो।
यो कुरा सम्झिँदा चाहिँ मलाई दुःखको भन्दा पनि सुखको आँसु खस्छ क्या। एकदम आफूलाई नै कस्तो गर्व लाग्छ क्या, मैले केही गरेको हो यार, मैले गरेकै हो जस्तो लाग्छ।
अलिकति भन्न मिल्छ? हुन त धेरै दर्शकहरूलाई थाहा छ तपाईँको परिवार कस्तो थियो हिजोको दिनमा होइन, बुवा आमाको सम्बन्ध कस्तो थियो, तपाईँहरू कुन लेभलबाट अहिले यसरी हुर्किराख्नु भएको थियो त्यति बेला भन्ने कुरा थाहा छ, र पनि आज भन्न मिल्छ भने थोरै अलिकति परिवारको बारेमा नि भनिदिनुहोस् न।
त्यही हो, अब अवस्था नाजुक थियो, झ्याप्प मन लागेको कुराहरू गर्न मन लागेको कुराहरू झ्याप्प गर्न पाइँदैन थियो। जे होस् त्यही हो, नाजुक थियो। बिहान बेलुका खाना लाउन बाहेक अरू त्यस्तो खासै अब भिआइपी त्यस्तो थिएन। त्यही अवस्था हाम्रो। अब अहिले पनि त्यस्तो धेरै त छैन, तर जे होस् केही छैन मेरो घरमा आज छैन मलाई दिएन भन्ने स्थिति पनि छैन अहिले। त्यो कुराहरू पुरा गरेको छु मेरो मम्मीलाई मैले। केही चाहियो भने ए मलाई then, आज म यहाँ जानु थियो, मलाई then भन्ने दिनहरू छैन अहिले। धेरै कुराहरू परिवर्तन भएको छ पहिला र अहिलेमा।
ओके, बुवाको कारणले गर्दाखेरि कुनै दिन रुनु पर्यो कि परेन कमलालाई?
बाबाको कारणले गर्दा त अब त्यही हो, कहिलेकाहीँ भनाभन हुन्थ्यो बाबाको र मेरो, अनि म रुन्थेँ। अहिले पनि यहाँ आएर बसेँ, नत्र योभन्दा अगाडि पनि बाबासँग झगडा गरेर रुन्थेँ म। म ढोका लाएर भित्र बसेर कराउने, बाबा बाहिर कराउने, अनि म भित्र रुन्थेँ, त्यस्तो गर्थेँ, त्यस्तो भयो।
ओके, हजुरबा हजुरआमाले तपाईँको लागि गर्नुभएको जुन त्यो त्याग छ नि, त्यो आज कसरी सम्झिने कमलाले?
हजुरबा हजुरआमा त मेरो मुटुको टुक्रा जस्तै हो। अहिले पो जिम्मेवारी म माथि थपियो होइन, 5-4 वर्ष जति भयो होला म माथि जिम्मेवारी छ, नत्र त मेरो हजुरबाले धानिरहनु भएको थियो सबै। बाबाको काम गर्नु हुँदैन थियो, मम्मी पनि त्यही खेतीपाती हो अब, अनि हजुरबाले सबै धान्नु भएको थियो। त्यो भएर पनि हजुरबाको र हजुरआमाको चाहिँ मलाई एकदम धेरै माया लाग्छ। उहाँहरूले गर्नुभएको त्यो त्याग, उहाँहरूले गर्नुभएको माया, हामी नाति नातिनीप्रतिको माया, छोरा बुहारीप्रतिको माया, बुढेसकालसम्म आएर पनि जिम्मेवारी उहाँहरूको एकदम धेरै थियो।
कुनै बेला जस्तो घरमा खानालाई अन्न नभएको होइन, त्यसपछि खानालाई नै अभाव भएका दिनहरू कमलाको जीवनमा धेरै थिए त्यति बेला होइन, तपाईँले कतिपय अन्तर्वार्तामा भन्नु पनि भएको छ, इभन हामीसँग पनि भन्नुभएको छ। त्यस्ता दिनहरू पनि पार गरियो भन्ने लाग्छ है अहिले? त्यो कल्पना जस्तो लाग्दैन, त्यो सपना जस्तो लाग्दैन अहिले?
एकदम एकदम त्यस्तो दिनहरूबाट पनि म यहाँसम्म आएँ है भन्ने जस्तो लाग्छ क्या। अनि अहिले चाहिँ मलाई के लाग्छ भने भगवान् रहेछन् भन्ने जस्तो लाग्छ। मेरो मम्मी पहिला त्यस्तो अब सहाराबिन भनौँ न होइन, हामी त बच्चै थियौँ, अब के नै गर्न सक्थ्यौँ र। अनि अहिले त्यस्तो हुनुहुन्छ, पहिला त्यस्तो हुनुहुन्थ्यो, त्यो भएर पनि मम्मीलाई हेरेर नै भगवान् रहेछन् है जस्तो लाग्छ मलाई चाहिँ अहिले।
मम्मीको सहारा थिएन भन्नाले कस्तो?
अब सहारा थिएन भन्दा पनि जुन कुराहरू मम्मीले पाउनुपर्ने हो त्यो कुराहरू थिएन नि त नि। त्यो भएर पनि अलिकति अब हामी बुझ्ने भएको भए चाहिँ मम्मीको सहारा हामी हुन्थ्यौँ, तर हामी नै बुझ्ने थिएनौँ बिचरा, अनि के गर्ने, त्यो भएर पनि भगवान् छन् जस्तो लाग्छ अहिले।
पीडा हुन्छ नि होइन दुःखका दिनहरू सम्झ्यो भने। हेर्नुहोस् त, बुवा आमाले अनि त्यसपछि हजुरबा हजुरआमाले तपाईँको लागि गर्नुभएको सङ्घर्ष, मैले सक्छु कि सक्दिनँ होला भन्ने कुराको त्यो जिम्मेवारी, त्यो सबै माहौलहरू सम्झिँदा त कमला त बुझ्ने भइसक्नु भएको छ नि। तपाईँ कति धेरै गहन कुराहरू गर्नुहुन्छ, जिम्मेवारी हुनुहुन्छ। अहिले छोरी मान्छे भएर पनि ए मैले यसरी पछाडि हट्नु हुँदैन, आमाको लागि भए पनि राम्रो गर्नुपर्छ भनेर तपाईँले सोच्दै गर्दाखेरि त्यस्ता खालका कुराहरूले चाहिँ कस्तो मन पोल्छ नि होइन, त्यस्ता दुःखका कुराले।
एकदम धेरै पीडा दिन्छ मलाई। अब यस्तो मान्छेहरूले बाहिर देख्नलाई चाहिँ ए राम्रो छ, यसको जिन्दगी मोज छ, गएर गीत गाउँछ, जस्तो पनि गाइदिन्छ, जे पनि बोलिदिन्छ भन्ने हुन्छ होइन। तर मलाई थाहा हुन्छ क्या मेरो लाइफमा के बितिरहेछ, के भइरहेछ भन्ने कुरा मलाई थाहा हुन्छ होइन। एउटा यो उमेर भनेको त मेरो बाउआमाको काख खोज्ने, बाआमाकै काखमा खेल्ने उमेर हो नि त नि। तर म त एउटा जिम्मेवारी बोकेर ल है मैले केही गर्नुपर्छ है, मेरो परिवारको लागि मैले केही गर्नुपर्छ है भनेर म यता आएको छु होइन। अनि अब सङ्घर्ष गरिरहेको छु होइन, सङ्घर्ष गरे अनुसार अलिअलि सफलता पनि मिलिरहेछ, तर पनि गाह्रो हुने रहेछ क्या दिदी। दिउँसोभरि काम गरेर अब घर गएको हुन्छु होइन, रुममा गएको हुन्छु, अनि मम्मीको याद आउँछ, गाह्रो हुन्छ। अब राति रुँदै फोन गरौँ भने पनि के गर्नु है, बिचरा अब सानो छोरी एक्लै छोडेर जानुभएको छ उहाँहरू, अब उता टेन्सन दिनु पनि भएन। त्यो भएर पनि एकदम धेरै गाह्रो हुन्छ क्या मलाई। मान्छेहरूले बाहिर देखे जस्तो हुँदैन क्या भित्र, कति धेरै बाहिर त झुटो मुस्कान पनि त हुन्छ नि दिदी, बाहिर रुँदै हिँड्नुपर्छ, देखाउँदै हिँड्नुपर्छ भन्ने नि त छैन, तर भित्र के बितिरहेछ, के भइरहेछ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुँदो रहेछ क्या। अब उहाँहरूले अलिकति बाहिर हेरेर मलाई नराम्रो भनिदिनुहुन्छ होइन, तर मेरो भित्री कथा अर्कै छ क्या। मेरो कथा सुन्नुभयो भने उहाँहरू पनि रुनुहुन्छ, त्यस्तो कथा छ मेरो। अब बाहिर हेरेर ए यस्तो उस्तो भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ, एकदम धेरै चित्त दुख्छ क्या, एकदम गाह्रो हुन्छ मलाई।
नराम्रा कमेन्ट धेरै आउँछन् नि होइन अहिले पनि?
एकदमै।
त्यस्ता कमेन्ट किन गर्छन् होला के? किनभने यस्तो सानो उमेरमा तपाईँले यो क्षेत्रको लागि पनि त कत्रो ठुलो योगदान गर्नुभएको छ। मैले कार्यक्रमको सुरुवाती बसाइमा पनि भनेको थिएँ, जब कमला घिमिरेको लोकदोहोरी क्षेत्रमा प्रवेश भयो त्यसपछि त बल्ल लाइभ दोहोरी राम्रोसँग चल्न थालेको हो नि। त्योभन्दा अगाडि त लाइभ दोहोरीको ट्रेन्ड त्यति धेरै छँदै थिएन नि त, 4-5 वर्ष त भयो नि होइन बल्ल लाइभ दोहोरी राम्रो हुन थालेको। र पनि तपाईँलाई नै पटक पटक नराम्रा कमेन्टहरू किन आउँछ जस्तो लाग्छ?
अब त्यही उहाँहरूले बुझ्नु भएको छैन क्या, मेरो बाहिरको हावभावहरू हेर्नुहुन्छ उहाँहरूले, बोल्ने शैलीहरू हेर्नुहुन्छ बाहिरको, तर भित्र के छ, यो मान्छे कसरी बोलिरहेछ, के बितिरहेछ जिन्दगीमा भन्ने कुराहरू उहाँहरूले ख्यालै गर्नु हुँदैन। त्यो भएर पनि होला चाहिने नचाहिने भन्नुभएको चाहिँ।
तपाईँलाई के कुराको तनाव छ अलि बढी? जस्तो हामीले तपाईँका बेला बेलामा स्ट्याटसहरू पनि देखिरहेका हुन्छौँ होइन, मान्छेलाई नपरिकन कसैले पनि आफ्ना मनको कुरा व्यक्त गर्दैन के होइन, त्यो भएको भएर के कुराले चाहिँ अलि बढी प्रेसर दिइरहेको छ कमलालाई अहिले पछिल्लो समय?
अब तनाव चाहिँ के कुरामा हुन्छ भने अब काम गर्दै जाँदाखेरि, अब सङ्घर्ष गर्दै जाँदाखेरि हुन्छ नि, ए बिरानो सहरमा नै मेरो ज्यान जान्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
किन त्यस्तो?
अब किन भन्दा पनि धेरै कारणहरू छन् नि, त्यो भएर पनि अलिकति मैले स्टाटसहरू पनि त्यस्तो राखेको हो, त्यही कुराको चाहिँ अलिक डर लाग्छ मलाई।
ज्यान जाने भन्नाले त कसैसँग दुश्मनी छ र?
होइन, त्यस्तो होइन, कसैको कारण होइन। अब म कामको लागि भनेर यता हिँडिरहेको हुन्छु, उता हिँडिरहेको हुन्छु, बेलुका गयो अब घर परिवारको यादले सताइरहेको हुन्छ होइन, कति कुराहरूले हानिरहेको हुन्छ मनमा, त्यो भएर पनि अलिकति डर लाग्छ मलाई।
आमा भइदिनु भएको भए होइन, आमाको काखमा रमाइन्थ्यो होला अथवा आमाले पकाएको खानेकुरा मजाले खान पाइन्थ्यो होला भन्ने कुरा त अभाव त छ नि जीवनमा सबैभन्दा ठुलो।
एकदम धेरै, एकदम पैसाले मात्रै पनि केही गर्न नसकिँदो रहेछ क्या। मलाई त यस्तो मम्मीले आएर अब मेरो नोकरै बनेर बस्नु परेन, मलाई आएर अब छोरी म छु नि भनेर मम्मीले भन्दै हुन्छ क्या। त्यति भयो भने चाहिँ अलिकति केही गर्ने हौसला मिल्छ कि जस्तो फिल हुन्छ मलाई। अब उहाँ घरमा त हुनुहुन्छ त्यो त ठिकै छ, तर यहीँ आएर बस्ने अनि त्यसपछि छोरी म छु नि त नआत्तिकन अगाडि बढ भन्नेदेखि चाहिँ अलिकति के हुन्छ कि जस्तो लाग्छ मलाई।
आमालाई तपाईँले भन्नुभएको छैन काठमाडौँ आउनुहोस् भनेर?
अब अहिले झ्याप्पै आउन पनि गाह्रो छ, उता फेरि खेतीपातीहरू पनि हेर्नु पर्यो, अनि त्यो भएर भने झ्याप्पै अहिले आउन गाह्रो छ
आमा रुनुहुन्छ त्यो घरको सङ्घर्षले? आमालाई कतिको रुवाउँछ? देख्नु भएको छ नि तपाईँले आमाको आँसु त होइन, तपाईँसँग त रुनुहुन्छ नि त आमा।
एकदम। त्यस्तो भन्नुहुन्छ मम्मीले चाहिँ, अब जे होस् म यता आएदेखि मेरो याद आउँछ भन्नुहुन्छ। खाना खाने बेलामा पनि अब त्यति धारातिरै हिँडिरहेछ कि जस्तो लाग्छ नि मम्मीलाई, त्यही हो।
त्यो एक किसिमको आमालाई पनि त तनाव छ नि, काखमा रमाइरहेको छोरी आफूबाट टाढा भएको छ होइन, तपाईँले भन्नुभयो नि खाना खान लागेको बेलामा पनि धारातिरै घुमिरहेको छ, अनि आमाको त्यो हिलो लुगाहरूले कति धेरै तनाव दिन्छ नि त एउटा छोरी मान्छेलाई होइन?
एकदम धेरै। म त सोच्नै सक्दिनँ क्या के भइरहेछ मेरो जिन्दगीमा, मैले सङ्घर्ष गरिरहेको छु तर सङ्घर्ष गरे अनुसार किन जिन्दगीमा राम्रो सफलता मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यी कुराहरूले चाहिँ पटक पटक मन मारिरहन्छ मेरो।
तपाईँको दिमागमा कस्ता खालका कुराहरू खेल्छन्? एउटा जिम्मेवारी हुनुहुन्छ त्यो सबैलाई थाहा छ, घरका दुःखहरू पनि हरेक दर्शकहरूलाई थाहा छ तपाईँको घरको दुःख होइन, कतिको दुःख थियो हिजोको दिनमा, कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड होइन, आज तपाईँले गर्दाखेरि सबैको जीवन राम्रो भएको छ भन्ने थाहा हुँदा हुँदै पनि दिमागमा चाहिँ के के कुराहरू चाहिँ खेल्छन्? आमाकै काखको अभाव हुने हो कि अथवा के हुन्छ कमलालाई?
यस्तो दिमागमा कुरा खेल्ने भन्दा पनि त्यस्तो खासै समय नै हुँदैन होइन। अब दिउँसोभरि काम गरे हुन्छ, बेलुका गयो अनि अब त्यही सम्झिँदा सम्झिँदै सुतेको हुन्छ। अनि त्यस्तो कुराहरू चाहिँ खेल्दैन, तर कसैले अब केही भनिहाल्यो भने चाहिँ एकदम धेरै रुन मन लाग्छ क्या मलाई। चाहे आफ्नै मान्छे किन नहोस् होइन, एउटा आमा बाउको साथ छोडेर काठमाडौँ आइसकेपछि चाहिँ अलि टाढा भइसकेपछि चाहिँ कसैले केही भन्यो भने एकदम धेरै रुन मन लाग्दो रहेछ क्या, सहनै नसक्ने हुँदो रहेछ एकदम धेरै।
चित्त दुख्छ नि त होइन?
अलिकति झर्केर मात्रै बोले पनि, अलिकति राम्रो कुरा छ भने पनि अलिक ठुलो स्वरले बोल्यो भने पनि एकदम धेरै गाह्रो हुन्छ मलाई। जब मम्मी बाबालाई छोडेर आएँ म यहाँ, एक दुई महिना बित्दै गयो, त्यसपछि गाह्रो हुन थाल्यो मलाई। बल्ल अभावको महसुस भयो क्या। अब पहिला त सँगै हुन्थ्यो, मतलबै हुँदैन थियो, अहिले आएर चाहिँ बल्ल महत्त्व बुझियो क्या बाबा मम्मीको।
छोरा र छोरीको डिफ्रेन्स चाहिँ के रहेछ कमला, के बुझ्नु भएको छ? किनभने तपाईँको प्राणभन्दा प्यारो भाइ हुनुहुन्छ होइन, भाइ आमा बुवासँग नाचिरहेको छ, खेलिरहेको छ, घुर्क्याउन पाएको छ, तर तपाईँ छोरी हेर्नुहोस् त कति धेरै जिम्मेवारी छ तपाईँमा। त्यो भएको भएर छोरा र छोरीको डिफ्रेन्स चाहिँ के रहेछ, के बुझ्नुभयो तपाईँले?
छोरा र छोरीमा त्यस्तो फरकै पाइनँ मैले। अब त्यही हो, छोरा र छोरीको एउटा जात मात्रै फरक हो भन्छु म त। छोरा पुरुष भए छोरी महिला भए त्यति मात्रै जस्तो लाग्छ मलाई। अब छोराको कर्तव्य पुरा गरेर हिँडिरहेको छु मैले होइन, मलाई छोरीको कुनै फिलै हुँदैन। त्यो भएर पनि छोराले गर्छ भने छोरीले नि त गर्दो रहेछ नि भन्ने जस्तो लाग्छ। अनि केही फरकै पाउँदिनँ म।
ओके।
मेरो दाइले गर्ने कुरा मैले गरिरहेको छु, बाबाले गर्ने कुरा मैले गरिरहेको छु, अनि के फरक छ त हामीमा, होइन र? त्यही हो।
ओके, भाइलाई आज सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
भाइलाई त अब के भन्नु, धेरै माया छ, राम्रोसँग बस, राम्रोसँग पढ, बाबा मम्मीलाई धेरै दुःख नदेऊ, त्यति भन्छु।
भाइको ठाउँमा तपाईँ हुन पाउनु भएको छैन नि होइन, त्यो कुराको त पीडा छ नि मनमा।
एकदम धेरै
दैनिकी काम गर्न कतिको असहज हुन्छ कमलालाई? जस्तो अब टाइम म्यानेजका कुराहरू हुन्छन्, गीत गाउने कुराहरू हुन्छन्, खाना बनाएर खाने कुराहरू हुन्छन्, पढ्ने कुराहरू हुन्छन्, यस्ता कुराहरूको म्यानेज गर्न अनि त्यसपछि परिवार एक ठाउँमा राखेर आफ्नो जिम्मेवारी बोकेर आफ्नो करियर स्टार्ट गरिराख्न चाहिँ कतिको असहज हुँदो रहेछ?
गाह्रो हुन्छ। अब उता घरतिर पनि हेर्नै पर्यो, आफ्नो व्यवहार पनि चलाउनै पर्यो, सबैतिर टाइम दिनु पर्यो, म्यानेज गर्नु पर्यो, गाह्रो हुन्छ एकदमै।
तपाईँको सपना चाहिँ के छ अब? हुन्छ नि, अब आमा बुवालाई नै लिएर तपाईँले सपना त सजाउनु भएको छ र पनि मैले यो चाहिँ गर्छु भन्ने आफ्ना जीवनका त्यस्ता केही लक्ष्यहरू छन्?
मेरो सपना नै मैले धेरै ठाउँमा भनिसकेँ, मेरो बाबा मम्मीलाई खुसी राख्नु नै मेरो सपना हो। उहाँहरू मेरो कारणले खुसी हुनुहुन्छ भने त्योभन्दा ठुलो खुसी मलाई अरू केही हुँदैन क्या। उहाँहरू खुसी भएपछि भयो, म यसै खुसी हुन्छु। त्यो भएर उहाँहरूलाई खुसी बनाउने सपना बाहेक अरू त्यस्तो ठुलो सपना केही राखेको छैन मैले अहिले। उहाँहरू खुसी भएपछि मेरो सफलतामा उहाँहरू खुसी हुनुहुन्छ भने मलाई यसै पुग्यो। त्यही हो मेरो सपना।
तपाईँले पैसा राम्रो कमाउनु भयो बिचमा एकचोटि होइन, त्यो पैसाको राम्रोसँग म्यानेज पनि भएन भन्ने खालका कुराहरू पनि धेरै आए होइन। त्यसपछि अहिले फेरि तपाईँ आफै बुझ्ने हुनुभएको छ, जिम्मेवारी हुनुभएको छ। त्यो बिचमा तपाईँले जति पनि दुःख गरेर महोत्सवमा गएर कमाउनु भएका पैसाहरूको चाहिँ अलिकति म्यानेज हुन नसक्या हो बिचमा?
त्यो त्यस्तै हो। अब म्यानेज हुन नसक्या भन्दा पनि अलिकति बढी हामीले चाहिँ घरायसी कुराहरूमा जोड्यौँ, त्यो भएर पनि अलि राम्रोसँग बचाउन सकिएन, जुन पैसा कमाइयो त्यो बचाउन सकिएन।
हो।
अहिले फेरि राम्रो छ एकदम। अहिले म आफैले गाइड गरिरहेको छु, त्यो भएर पनि त्यस्तो धेरै खर्च हुन पाएको छैन। घरमा अलिअलि खर्च पठाइदिन्छु अनि आफूलाई चाहिएको खर्चहरू आफूले गर्छु, त्यहाँभन्दा बढी छैन।
अहिले भनेपछि राख्ने पैसाहरू र जिम्मेवारी सबै तपाईँले नै वहन गरिराख्नु भएको छ घरको।
एकदमै। पहिला चाहिँ जे होस् एउटा कार्यक्रम सकेर घर गएँ भने म चाहिँ एक रुपियाँ पनि नराखी मम्मीलाई दिन्थेँ। अनि गाउँघरमा त्यही हो, खर्च देखिँदैन भन्छन्, तर हाम्रो घरमा चाहिँ यताउता गर्दा सकिहाल्थ्यो क्या, यता तिर्न उता तिर्न भन्दाखेरि। अनि अहिले चाहिँ त्यस्तो छैन, मम्मीले अब यस्तो यस्तो गर्नु परेको थियो पैसा पठाइदिए भन्नुहुन्छ, खटाएर पठाउँछु मैले, यो ठाउँमा यति गर्नु यो ठाउँमा यति गर्नु भनेर पठाउँछु।
तपाईँले एउटा अन्तर्वार्तामा के बोल्नु भएको थियो भने, भन्न मिल्छ भन्ने भन्नु होला होइन, तपाईँले जति भन्न मिल्छ। हाम्रो घरमा चाहिँ खानालाई चामल नभएर श्राद्धमा लिएर आउनु भएको चामलहरू पकाएर हामीले खान्थ्यौँ, त्यति धेरै पीडा थियो हाम्रो घरमा भनेर तपाईँले एउटा अन्तर्वार्तामा बोल्नु भएको थियो कि खासमा त्यो परिवेश के थियो कमला?
ए त्यस्तो खानै नपाएर भन्दा पनि मेरो हजुरबा आफैमा पण्डित हुनुहुन्छ, उहाँ 17 वर्षको उमेरदेखि यो क्षेत्रमा हुनुहुन्थ्यो, पण्डित क्षेत्रमा। अनि अब श्राद्ध गरेर पूजा गरेर बिहे गरेर लिएर आएको चामल त फाल्न पनि त मिलेन नि, खानै पऱ्यो नि, त्यो भएर पनि हो। नत्र जे होस् खेती गरिन्थ्यो, हामीले खेती गरिन्थ्यो, धान लगाइन्थ्यो, मकै, त्यस्तो अन्नहरूको चाहिँ खासै अप्ठ्यारो थिएन। त्यही हो।
कतिपय अवस्थामा बाटोमा फालेका खानेकुराहरू पनि खाएँ भनेर भन्नुहुन्थ्यो तपाईँले, त्यो सत्य थियो कि असत्य थियो?
त्यो त सत्य नै हो। जब हामी घर छोडेर काठमाडौँ आयौँ अनि त्यो बेलामा त्यो बेलाको कुरा थियो, अब अहिले ननिकालौँ, उहाँले थाहा पाइसक्नुभयो। अब मेरो घरमा पनि फेरि यस्तो कुराहरू भनेपछि अलिकति असर हुनसक्छ, त्यो भएर पनि अझै पनि यही कुरामा अल्झिरहेको रहेछ भन्ने टेन्सन हुनसक्छ, त्यसैले यो कुरा नगरौँ।
पारिवारिक कुरा यो होइन, एकदमै गहिरो छ, दर्शकहरूले आफै बुझ्नुहुन्छ। तपाईँले धेरै ठाउँमा पनि भनिसक्नु भएको छ, त्यो बेला मैले पनि गल्ती गरेँ भनेर तपाईँले पनि त रियलाइज गरिसक्नु भएको छ नि होइन धेरै ठाउँमा।
एकदम।
ओके, आमाले कसरी सहनु भयो होला भन्ने कुराको तनाव पनि थियो क्या तपाईँलाई त्यति बेला?
त्यति बेला त खासै बुझ्ने हुँदैन, बुझेकै थिएनौँ। अहिले आएर चाहिँ हुन्छ त्यस्तो। अहिले चाहिँ कसरी बस्नु भएको थियो होला, के हालत भएको थियो होला जस्तो लाग्छ अहिले।
ओके, आमालाई तपाईँले यो क्षेत्रमा लागेर पैसा कमाएपछि दिएको पहिलो उपहार के थियो?
पहिलो उपहार सिक्री हो सायद।
सुनको सिक्री तपाईँले बनाएर दिनुभएको थियो। त्यति धेरै छ है बुद्धि, आमालाई दिनुपर्छ, आमालाई पनि सपना होला, रहर होला भन्ने कस्तो बुझ्नुहुन्छ कि तपाईँले?
एकदम मेरो आमालाई पनि त रहर होला नि, अब छिमेकीले सिक्री लाएर हिँड्छ, झुम्का लाएर हिँड्छ, तिलहरी लाएर हिँड्छ, नयाँ नयाँ लुगा लाएर हिँड्छ, मेरो आमालाई नि त कति रहर होला नि। त्यो भएर पनि मैले मम्मीलाई सुरुमै पहिलोचोटि गहना बनाएको भनेकै सिक्री हो, पहिलो उपहार। अनि पछि पछि त अरू अरू थप्दै गएँ।
थप्दै जानुभयो, त्यसपछि त आमा पनि खुसी नि होइन?
हजुर।
ओके, जस्तो अघि स्ट्याटसका कुराहरू त आइहाले, मनमा तनाव हुन्छ त्यसपछि स्ट्याटस लेख्छु भनेर भन्नुहुन्छ, नराम्रा कुराहरू पनि एकदमै धेरै आइरहेका हुन्छन्। यही इन्डस्ट्रीका मान्छेले पनि धेरैले कुरा काट्छन् क्या होइन?
कमला यस्तो, कमला उस्तो, कमलाले यो क्षेत्रमा आएर खोइ त एकताका गरिन्, अहिले खोइ त के भयो भन्ने खालका कुराहरू पनि सुनिरहेको हुन्छु क्या। यस्तो खालका कुराहरू कतिको सुन्नुहुन्छ तपाईँले?
सुन्ने हेर्ने मसँगै सहकार्य गरेको मान्छेहरूले राखेको स्टाटसहरू म सबै हेर्छु।
हो।
तर मलाई त त्यस्तो बालै लाग्दैन क्या। अब उनीहरूले स्टाटस राख्छन् होइन, आफ्नै बिज्जत भइरहेछ क्या, स्टाटस राख्दै फाल्दै राख्दै फाल्दै कसको बिज्जत भयो त, त्यो मेरो बिज्जत भएर भने। मलाई त कसले चिनेन र, तपाईँले चिन्नु भएन कि अरूले चिन्नु भएन कि सबैले चिन्नु भएको त मलाई। बिज्जत उनीहरूकै भइरहेको क्या, स्टाटस राख्छन् फाल्छन् राख्छन् फाल्छन्, मलाई त मतलबै छैन। मलाई थाहा छ मेरो स्वर राम्रो छैन, मेरो शब्द राम्रो हुन्छ होइन। स्वर राम्रो लाग्दैन भने मलाई नबोलाउनुहोस्। एकजनाले नबोलाएर म अब सकिने नै त होइन नि त। म त घमण्डकै साथ भन्छु क्या, एउटाले नबोलाएर, एउटाले नहेरेर, एउटाले कुरा काटेर मलाई केही फरक पर्दैन क्या दिदी।
हो, हो।
एउटाले नबोलाउला, मलाई बोलाउने 3-4 जना छन् त नि, फेरि त्यसमा पनि त फरक पर्छ।
हो।
त्यो भएर मलाई केही लाग्दैन, जसले लेखिरहेछ उसको बिज्जत भइरहेछ, म हाँसेर बसिरहेको छु, मलाई मतलबै लाग्दैन त्यस्तो कुराहरू।
अहिले पछिल्लो समय कमलाको स्वर पनि अलिकति चेन्ज भयो होइन? बिचमा किन रियाजहरू भएन हो अथवा के भयो?
रियाजहरू त मेरो पहिल्यैदेखि थिएन, अनि मलाई रेस्ट गर्नुपर्छ भनेर पनि डक्टरले भन्नुभयो। त्यसपछि 9सम्म जति गीत गाए पनि 10मा आएपछि मैले गीत गाउन ठ्याक्कै छोडेँ, हजुरलाई पनि थाहा छ।
थाहा छ, थाहा छ।
अनि एक वर्षपछि गीत नगाएको एक वर्षपछि आएर फेरि गाउँदा पनि मेरो स्वर यस्तै छ क्या, मेरो स्वर नै यस्तै हो भन्छु म त। तर हेर्ने मान्छेहरूले सुन्ने मान्छेहरूले बुझिदिनु हुँदैन क्या, हरेक मान्छेको स्वरमा एउटा छुट्टै छुट्टै टोन हुन्छ क्या। सुरिलै हुनुपर्छ स्वर, राम्रै हुनुपर्छ, हाईमा जानै पर्छ भन्ने हुँदो रहेनछ, एउटा टोन हुँदो रहेछ। त्यो भएर पनि मलाई अग्रज अग्रज मान्छेहरूले भन्नुहुन्छ तिम्रो स्वर नराम्रो होइन, तिम्रो स्वरमा छुट्टै मिठास टोन छ भन्नुहुन्छ। त्यति भनेपछि खुसी लाग्छ फेरि मलाई, राम्रो नराम्रो होइन रहेछ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय कमलाले बेहुली बनेर धेरैवटा लाइभ दोहोरीहरू पनि गाउनुभयो होइन? त्यस बिचमा बेला बेलामा माया प्रेमसँग सम्बन्धित रहेर पनि कुनै कुनै बेला स्ट्याटसहरू पनि आए। कतिपयले भन्नु पनि भयो के कमला प्रेममा पर्नुभयो कि भन्ने खालका कुराहरू पनि धेरैबाट आए। खासमा के हो कमला, यो तपाईँलाई यत्रो सानो उमेरमा किन यस्ता खालका आरोपहरू लगाइरहेका छन्?
यस्तो प्रेम कसैसँग हाँस्दैमा खेल्दैमा टिकटक बनाउँदैमा प्रेमै हुन्छ भन्ने पनि छैन। अब प्रेम गर्ने केटा छान्ने बेला पनि भएको छैन मेरो, अनि समय पनि छैन।
छैन, छैन।
त्यही माथि म एकातिर जिम्मेवारी लिएर हिँडेको मान्छे, म लभ गर्ने कि म जिम्मेवारी बोकेर हिँड्ने त, त्यो भएर पनि त्यो सबै गलत भन्छु म चाहिँ, त्यस्तो केही छैन। मलाई त अहिले मात्र मेरो परिवारको अनि करियरको र पढाइको मात्रै चिन्ता छ, अरू त्यो लभ सब मलाई त्यस्तो खासै मतलबै लाग्दैन।
तर पनि प्रस्तावहरू आउँदैन यत्रो सानो उमेरमा होइन? माया प्रेमका कुराहरू र माया प्रेमका गीतहरू पनि कुनै कुनै बेला गाउनु पनि पर्ने हुन्छ, त्यो अवस्था त्यस्तै आइपर्छन्। त्यस्तो बेलामा पनि धेरै गाली खाइन्छ क्या, खानुहुन्छ क्या तपाईँले होइन? माया प्रेमको गीत गाउने यिनीहरू यस्तो सानो बच्चा भएर भनेर गाली गर्नुहुन्छ नि, के भन्नुहुन्छ ती दर्शकहरूलाई?
अब रिलमा र रियलमा छुट्टै हुन्छ, एकदम धेरै, एकदम धेरै फरक हुन्छ। त्यो भएर पनि लाइभ दोहोरीमा देखेको कुराहरू सबै सत्य हुँदैन। हामीले स्टुडियोभित्र रहन्जेल, त्यो एपिसोडभित्र रहन्जेल मात्रै हामी माया प्रेममा हुन्छौँ, त्यसपछि हामी पहिलाकै सम्बन्धमा फर्केका हुन्छौँ, चाहे जोसुकै होस्।
हो, हो, हो।
त्यो भएर पनि हजुरहरूले हेर्ने मान्छेले पनि अलिकति यो गीतै हो है, यसलाई गीतमै सीमित राख्नुपर्छ भन्ने तरिकाले हेर्नुपर्छ। हामीले त्यस्तो अब माया पिरती नै सोचेर चाहिँ गाएका हुँदैनौँ।
ओके। यदि सम्बन्धमै बस्नु पर्यो, प्रेम नै गर्नु पर्यो भने कमलाको रोजाइको व्यक्ति चाहिँ कस्तो हुन्छ? किनकि तपाईँले त पुरा जीवन देख्नुभएको छ नि आफ्नो आमा बुवाको होइन? त्यो खालको एउटा सङ्घर्ष, त्यो खालको सम्बन्ध, त्यसपछि बिछोड, हरेक चिजहरू तपाईँले देख्नुभएको छ नि, भोग्नु भएको छ नि आफ्नो जीवनमा। त्यो भएको भएर कस्तो खालको सम्बन्ध चाहने?
यस्तो कुराहरू चाहिँ अहिले सोचेकै छैन मैले, किनकि भोलिको दिनमा जस्तो आउला जे आउला, मेरो भाग्यमा जो छ मैले स्वीकार्नुपर्छ। अहिले त्यस्तो कुराहरू सोचेको छैन, मेरो सोच्ने बेला पनि भएको छैन।
त्यही पनि कता कता साथीभाइसँग कुरा त हुन्छ नि,
त्यस्तो हुँदैन, छैन अहिले होइन, पहिला नै हुँदैन थियो।
अहिले भएको छैन। ओके, अहिले के छन् त अब नयाँ गीतका तयारीहरू के कस्ता छन् कमलाको? अब
नयाँ गीत त अब त्यही हो, म्युजिक भिडियो नै चाहिँ आउन अलिक गाह्रै हुन्छ, किनकि स्वर अलिक गाह्रो भइरहेछ। तर लाइभ दोहोरीहरू चाहिँ आउँछ हजुरहरू माझमा, अब जे होस् हेर्न सक्नुहुनेछ।
ओके, र अर्को एउटा एकदमै गुड न्युज पनि छ क्या कमलाको दर्शकहरूलाई होइन, फ्यानहरूलाई, कमला घिमिरे फिल्म खेल्दै पनि हुनुहुन्छ। तपाईँले लामो समयदेखि सिरिज गरिराख्नु भएको थियो होइन, सिरियलहरू एकदमै धेरै दर्शकले मन पराइराख्नु भएको थियो। त्यसपछि अर्को एउटा सफलता भनेको चाहिँ तपाईँ मुभी गर्दै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ मुभीको लागि?
एकदम धेरै। अब म त सानो पर्दामा देखिरहेको मान्छे, अनि एक्कासी ठुलो पर्दामा त एकदम धेरै एक्साइटेड छु म चाहिँ।
कसरी जुर्यो त्यो अवसर चाहिँ?
मलाई नै थाहा छैन, एक्कासी उहाँहरूले भेट्न बोलाउनु भयो अनि म गएँ, त्यसपछि फिल्मको कुरा गर्नुभयो अनि त्यत्तिकैमा ल फिक्स भयो। अनि
तपाईँले कहिले पनि सोचै नभएको होइन, तपाईँले सधैँ टेलिभिजनको पर्दामा देखिराख्नु भएको व्यक्तिसँग तपाईँ मुभी गर्दै हुनुहुन्छ।
हजुर।
ओके, को को जोडिँदै हुनुहुन्छ मुभीमा?
करिश्मा मानन्धर दिदी हुनुहुन्छ, प्रियङ्का कार्की दिदी हुनुहुन्छ, कुसुम शर्मा दिदी अनि म भइहालेँ। अरू चाहिँ खासै थाहा भएन मलाई।
कहिलेबाट हुन्छ सुटिङ स्टार्ट, कहिले आउँछ मुभी?
त्यो पनि फिक्स छैन। अब उहाँहरूले सायद केही कुराहरूमा अल्झिँदै हुनुहुन्छ होला उहाँहरू पनि। अहिले चाहिँ सुटिङ यही गते गर्ने भन्ने चाहिँ फिक्स छैन, तर जे होस् मुभी गर्ने चाहिँ फिक्स भयो, सुटिङको चाहिँ फिक्स छैन।
ओके, परिवारबाट कस्तो खालको रेस्पोन्स पाउनुभयो तपाईँले?
परिवारबाट छैन त्यस्तो, सायद थाहा नै छैन होला उहाँहरूलाई।
ए, भन्नु नै भएको छैन?
मैले भनेको छैन।
किन, आमालाई त भन्नु पर्थ्यो नि।
होइन, भनेकै छैन मैले।
एकैचोटि सरप्राइज।
यस्तो भन्नुहुन्छ कि मलाई मम्मीले चाहिँ अब केही कुराहरू हुनुभन्दा अगाडि नै कहिले पनि बोल्नु हुँदैन भन्नुहुन्छ, अनि त्यो भएर पनि मैले नभनेको मम्मीलाई।
ओके।
अब सबै कुराहरू फिक्स भएपछि मात्रै भन्छु भनेर के।
अहिले तपाईँ खुसी हुनुहुन्छ, कमाउनु भएको छ केही हदसम्म, आफ्नो लागि आफै खर्च पुऱ्याउनु भएको छ, परिवारको लागि हेर्नु भएको छ। तर कतिपय अन्तर्वार्तामा चाहिँ कमलाले के पनि भन्नुभएको छ भने, म सायद नेपाल बस्दिनँ होला, विदेश जान्छु होला, म कमाउँछु भनेर कुनै कुनै बेला निराशाका कुराहरू धेरै गर्नुहुन्छ कि तपाईँले? खासमा तपाईँको सोचाइ विदेश जाने हो अथवा के छ सोचाइ?
सोचाइ चाहिँ त्यही हो मेरो, खासमा एउटा सपना हो बाहिर जान्छु भन्ने चाहिँ। मैले पहिला नै भनेको, खाडी नै किन नहोस् जान चाहिँ जान्छु म।
विदेशै जाने।
एकचोटि मलाई बाहिर गएर पसिना बगाएर काम गर्न मन छ, जतिसुकै गाह्रो होस् बाहिर चाहिँ जान्छु जान्छु, मेरो सोच नै त्यही हो। अब कतिले गाली गर्नुहुन्छ है यस्तो भन्यो उस्तो भन्यो भनेर, त्यो त मेरो सपनाको कुरा हो नि त नि। हरेक मान्छेमा एउटा एउटा सपना, एउटा इच्छा, एउटा चाहना हुन्छ होइन। मैले मेरो इच्छा चाहना व्यक्त गर्न नपाउनु त अब त्यही हो, नराम्रो नभनिदिनुहोस्, म जान्छु बाहिर। त्यही हो।
किन बाहिर नै किन रोज्नु पर्यो? तपाईँलाई त यहीँ पनि त राम्रो छ नि।
यहीँ राम्रो छ, तर मेरो सोचाइ के भयो के भयो, बाहिर बाहिर बाहिर। अब अहिले त सपना नै बनिसक्यो क्या, जान्छु भनेपछि म जान्छु जान्छु भन्ने टाइपको भइसक्यो।
किन त्यति धेरै ठुलो छ र तपाईँका रहरहरू यहीँ बसेर पनि त पुरा गर्न सकिन्छ नि, होइन?
सकिन्छ सक्न त। अब त्यही हो, एउटा सपनालाई पुरा गर्छु भन्ने आशा मात्रै हो। अझै छ 2-3 वर्ष बाँकी छ, 2-3 वर्षमा अब सपना चेन्ज हुन पनि त सक्यो नि।
ओके, आफैले आफैलाई ऐना हेर्दै गर्दाखेरि होइन, आफू चेन्ज भएको महसुस कतिको गर्नुहुन्छ?
चेन्ज भएको जस्तो लाग्छ, जे होस् अलिअलि, धेरै लाग्दैन, अलिअलि लाग्छ।
तपाईँले हिजोको दिनमा हावाको भरमा उडाउने कुराहरू आज तपाईँको जीवनमा त्यही कुराहरूले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका पनि खेल्छ होइन? त्यो चिजले गर्दाखेरि पनि त म भित्र परिवर्तन चाहिँ भएको छ अथवा म जिम्मेवारी भएको छु भन्ने त तपाईँलाई छँदैछ र पनि परिवर्तन छ होइन?
हजुर।
हामीले कुनै पनि कुरालाई सहजताका साथ लिनु हुँदैन भन्ने कुराको महसुस छ तपाईँलाई धेरै, होइन?
एकदमै।
ओके, भाइसँग कुराकानी हुँदा के भन्नुहुन्छ भाइले तपाईँलाई घरबाट बाहिर हुँदै गर्दा होइन? भाइ त तपाईँहरूसँगै हुर्किनु भएको, खेल्नु भएको होइन, खानुभएको, त्यो खालको माहौलमा हुर्किँदै गर्दा भाइबाट कस्तो खालको रेस्पोन्स आउँछ?
भाइ त्यही हो, त्यस्तो केही भन्दैन, ऊ त्यस्तो बुझ्ने पनि छैन, बल्ल 3मा पढ्दैछ। त्यस्तो अब दिदी के गर्दैछ, कुन अवस्थामा छ भन्ने मेरो भाइलाई केही पनि थाहा छैन। ऊ त जे होस् ऊ बालापनमै छ, एकदम रमाउँछ, खेल्छ, साथीभाइसँग रमाउँछ, त्यति हो उसलाई थाहा भयो भनेकै, अरूलाई केही मतलबै हुँदैन नि त नि, बच्चै छ। अनि त्यही हो, फोन गर्दाखेरि दिदी तपाईँ कहिले आउने भन्छ, अनि आउँदाखेरि फ्रुटी बिस्कुट लिएर आइदिनु भन्छ।
अनि म काठमाडौँ आउँछु नि दिदी, मेरो बिदा भयो भन्छ। त्यति हो।
माया कतिको लाग्छ भाइको?
एकदम धेरै। मेरो भाइको माया कति लाग्छ त म शब्दमा भन्नै सक्दिनँ क्या, यति लाग्छ भनेर, एकदम धेरै लाग्छ। घरको सानो परिवार पनि भयो, सानो सदस्य पनि भयो परिवारको, सबैको प्यारो छ, मायालु छ, अलिकति झ्याम्मिने टाइपको छ होइन। त्यो भएपछि एकदम धेरै माया लाग्छ भाइको त।
तपाईँको सपना, तपाईँको जिम्मेवारी सायद केही हदसम्म भाइले पनि त पुरा गर्ला नि होइन भोलिको दिनमा?
एकदमै
संस्कारी छ कि छैन?
संस्कारी छ। अब त्यही हो, मम्मीले मलाई जे संस्कार दिनुभएको छ मेरो भाइलाई पनि त्यही दिने हो। राम्रो छ जे होस्।
तपाईँ यति बुझ्ने, यति संस्कारी चाहिँ कसरी हुनुभयो कमला? किनभने तपाईँका उमेरका अन्य कलाकारहरू आज नाचेर गाएर रमाइलो गरेर हिँडिरहनु भएको छ होइन, बुवा आमासँगै हुनुहुन्छ, तर तपाईँ त आफ्ना हजारौँ सपनाहरू मारेर परिवारको लागि भनेर काठमाडौँसम्म आएर सङ्घर्ष गर्दै हुनुहुन्छ नि त। किनकि धादिङमा पनि त पढ्न सक्नुहुन्थ्यो नि त तपाईँ होइन, त्यहीँ पनि त थिए, कलेजहरू थिए, राम्रै युनिभर्सिटीहरू थियो, तर पनि तपाईँ काठमाडौँ नै आउनुभएको छ, काठमाडौँ नै रोजिराख्नु भएको छ। बिहान आयो भने 2-3 घन्टाको डिफ्रेन्टको छ जम्मा घर, र पनि काठमाडौँ रोज्नु भएको छ। यो जिम्मेवारी हुन कसले सिकायो तपाईँलाई?
यो मलाई चाहिँ परिस्थितिले नै हो क्या दिदी। अब उमेर मेरो बाबुमम्मीसँग खेल्ने हो भनेर मात्रै पनि त भएन नि त। मलाई त परिस्थितिले त तैँले जिम्मेवारी बोक्नै पर्छ, गर्नै पर्छ भनिरहेछ। त्यो भएर पनि परिस्थितिले नै मलाई यताउता बनाइरहेछ क्या। बाबुआमालाई हेर, राम्रो गर भनिरहेछ परिस्थितिले। त्यो भएर पनि अब म यता आउनै पर्छ, यता आएर मैले सङ्घर्ष गर्नै पर्छ भन्ने दिमागमा आयो। अनि त्यसरी नै हो।
सायद तपाईँले सङ्घर्ष गर्न नपरेको भए आज हामीले कमलालाई कुन रूपमा देख्थ्यौँ होला?
आमामा, त्यो त सोच्न नि सकिँदैन। कुन अवस्थामा हुन्थ्यो होला म सायद आज। न कुनै फोन थियो हामीसँग, न केही थियो है। अब न केही चलाउन आउँथ्यो, न केही बोल्न आउँथ्यो। जब यो क्षेत्रमा लागेँ, जब जिम्मेवारी बुझेँ, घर परिवारलाई बुझेँ, यी सबै कुराहरू बुझ्न थालियो क्या। यहाँ यस्तो गर्नु पर्दो रहेछ, त्यो मान्छे त्यस्तो, यो मान्छे यस्तो भन्ने कुराहरू सबै यो क्षेत्रमा आएपछि नै बुझियो।
मान्छे चिन्न कतिको गाह्रो छ, कतिको गाह्रो हुँदो रहेछ, कस्ता कस्ता खालका मान्छेहरूसँग तपाईँको भेट भयो यो बिचमा?
कस्ता कस्ता भन्दा पनि त्यही हो, अब कतिपय मान्छेहरू अगाडि राम्रो बोल्ने पछाडि छुरा हान्ने टाइपको हुन्छन् होइन। त्यस्तो मान्छेहरूसँग पनि भेट भयो। कोही निस्वार्थ माया लिएर पनि आए। त्यस्तै हो मान्छेहरू त अब।
थरी थरीका भेटिन्छन् होइन, आफूले चिन्न सक्नु पर्यो। ओके, कतिको गाह्रो लाग्छ काठमाडौँको बसाइ, त्यसपछि पढाइ होइन, हरेक चिजहरू छ, आफ्नो जिम्मेवारी छ। तपाईँ फेरि पटक पटक भन्नुहुन्छ म विदेश जान्छु, खाडी नै भए पनि जान्छु भनेर भन्दै गर्दाखेरि फेरि काठमाडौँमा किन दुःख गर्ने त भन्ने पनि अर्को एउटा प्रश्न पनि उठ्न सक्छ नि त फेरि।
होइन, नजाउन्जेलसम्म त दुःख गर्नु पऱ्यो नि त मैले फेरि। अब 3 वर्ष, 2-3 वर्ष अझै बाँकी छ, अनि म अहिले चुप्प लाएर म 2-3 वर्षपछि जाने, म किन दुःख गर्नु भनेर खुट्टा ठाडो बनाएर बसेर नि त भएन नि त। दुःख गर्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, के थाहा पछि बाहिर जान नसक्ने पनि त हुनसक्छ। त्यो भएर पनि सङ्घर्ष गर्नुपर्छ। भोलिको दिनलाई हेरेर आज सङ्घर्ष नगर्ने होइन क्या, सङ्घर्ष गर्नुपर्छ।
ओके, तपाईँले अहिलेसम्म ठ्याक्कै अनुमान लगायो भने कति जति कमाउनु भयो होला? केही छ त्यस्ता लिखित आकलन लाउन सकिन्छ नि त, यति जति चाहिँ मैले कमाएँ होला, होला बचेन तर कमाउनु त भएको हो नि त तपाईँले एक समय त।
त्यसो खुलाउन मिल्ला र?
मिल्छ।
कति भन्नु त, त्यही हो, मैले 50को हाराहारी कमाएँ।
यो क्षेत्रमा लागिकन यत्रो सानो उमेरमा।
अहिलेको त हिसाब भएको छैन। यो त म सायद 10मा पढ्दा होला, साथी र म बसेर हिसाब गराएको थियौँ कि सबै कुराहरू जोड्यौँ, जे होस् 50को हाराहारी निस्केको थियो।
त्यति धेरै खै त त्यो पैसा अहिले?
खै त त्यो पैसा भन्दा पनि सबै मासेको पनि होइन, अलिअलि छ बाँकी। अनि त्यसपछि घर बनाइयो, जग्गा जोडियो, कति कुराहरू जोडियो, त्यो कुराहरू पनि हेर्नुपर्छ हामीले।
खेत किन्नुभयो तपाईँले?
खेत त थियो पहिलेदेखि, जे होस् 1.5 रोपनी जग्गा जोडेँ मैले, अनि घर पनि बनाइयो।
खेत हो हो हो।
अब बाबा मम्मीलाई त्यही अनुसारले चलाउनु पर्यो। भाइको सपनाहरू, मेरै अब मलाई पनि कति कुराहरू गर्न मन लाग्ला, मैले पनि त्यही कुरामा खर्च गरेँ, कति अरूले खाए, त्यस्तै कुराहरूमा।
खर्च भयो होइन? ओके। नयाँ गीत झ्याप्पै गरौँ भन्ने चाहिँ सोच हुन्छ कि हुँदैन कमलालाई?
त्यस्तो त छैन। अब मलाई अरूलाई गाउन दिन खासै मन लाग्दैन, अब म आफै गाउँछु भन्ने जस्तो सोच आउँछ। अनि त्यो भएर पनि अनि स्वरले पनि अहिले गाह्रो भइरहेछ मलाई, अनि त्यस्तो सोच चाहिँ आउँदैन। जे होस् लाइब्रेरी चाहिँ म गर्छु जस्तो लाग्छ।
अहिले त लाइब्रेरीमा एक किसिमले भन्ने हो भने त तपाईँलाई त भ्याइ नभ्याइ त छ नि अहिले होइन? दिनकै कुनै पनि दिन तपाईँ खाली हुनुहुन्न, दिनकै म्युजिक भिडियो छन्, तिजका गीतहरू पनि गरिराख्नु भएको छ, अब फेरि पनि आउने क्रम जारी नै रहेको छ, तपाईँलाई मुभी गर्दै हुनुहुन्छ, त्यो भएको भएर व्यस्तता त छ नि त आफ्नो किसिमको होइन?
हजुर। एकदमै।
के छ त पढाइको थोरै हामी कुराकानी गरौँ न। अब कलेज जाँदै हुनुहुन्छ, एक्साइटमेन्ट कतिको छ?
एकदम धेरै। अब जे भए नि पहिला सँगै चिनेको साथीहरू, बच्चैदेखि सँगै पढेको साथीहरू हुन्थे, अब अहिले सबै नौलो नौलो साथीहरू हुन्छन्। त्यही हो।
रमाइलो छ होइन?
हजुर।
ओके। तपाईँ हिजो अस्ति भनौँ न केही समय अगाडि, केही वर्ष अगाडिसम्म सानी हुनुहुन्थ्यो, हुन त सधैँभरि त्यत्रै बस्यो भने त यो उमेरको यो समयको के मतलब भएर होइन, ठुलो भइसक्नु भएको छ। त्यही सँगसँगै आफ्नो उमेर पनि बढ्दैछ, जिम्मेवारी पनि बढ्दैछ, आफूमा पनि चेन्ज आउँदैछ होइन? अब कलेज जाँदै गर्दाखेरि धेरै साथीहरू पनि होलान्, धेरैले चिन्नु पनि हुन्छ होला कमला भन्दै, कस्तो होला, कस्तो खालको एक्साइटमेन्ट होला त्यति बेला?
हजुर। कलेज त म अहिले जान थालिसकेँ होइन।
ए ओके,
त्यो भएर पनि धेरैले चिन्नुहुन्छ कलेजमा।
चिन्नुहुन्छ।
अनि अब टिचरहरूले पनि त्यस्तै माया गर्नुहुन्छ, अनि धेरैले चिन्नु पनि हुन्छ। त्यही हो।
ओके। हुन त अहिले तपाईँलाई त्यस्ता खालका ट्यागहरू आउँदैनन् र पनि अब एकचोटि भाइरल भनेर भनिसकेपछि खालि भाइरल कमला, भाइरल कमला भन्ने खालको एउटा ट्याग चाहिँ सधैँभरि जोडिरहन्छ कि, त्यस्तो खालको ट्याग अहिले कतिको आउँछ? भाइरल भन्ने शब्द अथवा भाइरल भन्ने शब्द चाहिँ कतिको उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई?
अहिले खासै देखाएको छैन मैले। अब त्यही हो, उहाँहरूले मलाई कुन नजरले हेर्नु भएको छ, भाइरलको नजरले हेर्नु भएको छ भने पनि भाइरल भन्न पाइयो मलाई, सदाबहारको नजरले हेर्नु भएको छ भने सदाबहार भन्न पाइयो। यसमा मेरो कुनै चित्त दुखाइ छैन, त्यो आफआफ्नो मनको आफआफ्नो सोचाइको कुरा हो।
ओके। तपाईँ गायिका भएको हिसाबले अन्तिममा हामीले सायद एउटा गीत सुन्नुपर्छ होला मलाई जहाँसम्म लाग्छ, किनभने हो सबैलाई थाहा छ उमेरको हद सँगसँगै कमलाको स्वर परिवर्तन भएको हो र पनि गीतै गाउन नसक्ने भन्ने त होइन नि त। तपाईँले अघि भन्नुभयो नि मन पराउनेले पराउनुहुन्छ, मन नपराउनेले पराउनुहुन्न होइन, मनै पराउनु पर्छ भन्ने त छैन भन्नुभएको छ नि त।
छैन।
त्यो भएको भएर एउटा हामी गीत सुन्छौँ नि।
हस्। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। यति मात्रै।
ओके। यो गीत गाउँदै गर्दाखेरि यो गीतको रेकर्डिङको टाइम, त्यसपछि बजारमा आएको एक किसिमको आतङ्क थियो नि त यो गीत आउँदै गर्दाखेरि, कतिको मिस हुन्छ ती दिनहरू, पुराना दिनहरू?
एकदम धेरै। त्यो बेलामा त केही लुटाचुडी हो कि के भन्छ नि त्यस्तो थियो। कहिले उता स्टुडियो लानुहुन्छ, कहिले यता लिएर आउनुहुन्छ है, राति राति सुटिङ गरियो। अनि त्यसपछि गीत बजारमा आएपछि त अनि झनै धेरैले चिन्न थाल्नुभयो मलाई। गीतलाई पनि धेरै माया गरिदिनु भयो, सायद उहाँहरूलाई पनि कमला घिमिरेको पहिलो गीत भन्ने पनि भयो। त्यो भएर पनि उहाँहरूले एकदम धेरै माया गरिदिनु भयो। यसरी नै सम्झिन्छु त्यो दिनहरूलाई म।
ओके। कसरी गाएँ होला भन्ने लाग्छ कि लाग्दैन स्टुडियोमा पहिलोपटक जाँदै गर्दाखेरि? अब अहिले त कति धेरै गाह्रो हुन्छ होइन, 3-4 टेक लिनुपर्ने हुन्छ नि त, कुनै कुनै बेला स्वरले साथ दिँदैन, कता कता के के समस्या आइरहेको हुन्छ।
हजुर।
त्यति बेला त मलाई जहाँसम्म लाग्छ तपाईँ वान टेक हुनुहुन्थ्यो कि, सबै हरेक चिज एकचोटिमै तपाईँले गाइदिनुहुन्थ्यो कि?
एकदमै। त्यो बेलामा यस्तो धेरै प्रेसर पनि हुँदैन थियो, अनि बल्ल बल्ल गाउन थालेको थिएँ, अनि स्वरमा त्यस्तो गाह्रो हुँदैन थियो।
राम्रोसँग गाउन सक्थेँ, सहजै गाउन सक्थेँ। तर अहिले चाहिँ अलिक गाह्रो हुन्छ। अहिले जस्तो स्वर पनि थिएन, पहिला त राम्रो थियो नि त नि, त्यो भएर पनि हो।
ओहो।
पहिला वान टेकमै हुन्थ्यो सबै।
ओके, यत्रो सानो कमला होइन, ऱ्याप गाउन पनि त्यस्तै सिपालु। अहिले त पुरानो भिडियोहरू हेर्नुहुन्न? कति कति बेला आइरहेका हुन्छ नि सोसियल मिडियामा।
टिकटकमा हेरिरहेको हुन्छु मैले। अब त्यही हो, हाँसो लाग्छ आफैलाई देखेर, कस्तो दिनहरू पार गरेर आएँ मैले जस्तो लाग्छ।
तर तपाईँ धेरै कमेडी हुनुहुन्थ्यो है सानोमा।
जे होस् पहिला पब्लिक हुन्थ्यो, तर अहिले पनि म कमेडी नै छु, त्यस्तो पब्लिक गरेको छैन, प्राइभेट। मलाई जो जसले भित्रदेखि चिन्नुहुन्छ होइन, उहाँहरूलाई थाहा छ। अब बाहिरबाट यसो कहिलेकाहीँ भेट्ने मान्छेहरूलाई खासै थाहा हुँदैन।
र पनि त अहिले पनि त एकदमै रमाइलो त चाहन्छ नि त होइन, रमाइलो त गर्नुहुन्छ नि तपाईँले।
एकदमै।
ओके, अन्तिममा छौँ। अन्तिममा हामीले धेरै कुराकानी गरेका छौँ आज। कमलाले फिल्म खेल्दै हुनुहुन्छ, यो अर्को एउटा सफलताको कुरा पनि हो, किनभने लोकदोहोरी क्षेत्रमा एउटा गीत गाइराख्नु भएको एउटा सानो बालगायिकाले अब छिट्टै फिल्म अथवा ठुलो पर्दामा तपाईँले काम गर्दै हुनुहुन्छ, त्यसको सफलताको एकदमै धेरै धेरै शुभकामना भन्न चाहन्छौँ। र अन्तिममा तपाईँलाई माया गर्नुहुने दर्शकहरूलाई केही छ भन्नुपर्ने?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज म जुन ठाउँमा छु सबै उहाँहरूको कारणले गर्दा नै छु। र आज जो हजुरले मलाई दुई शब्द राख्ने मौका दिनुभयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। बोल्दै जाँदाखेरि कहीँ केही कमी भयो होला, त्यसको लागि पनि म क्षमा चाहन्छु। र धेरै धेरै धन्यवाद। अझै पनि यस्तै माया गर्दै जानुहोला, जुन माया हिजो गर्नुभएको थियो आज गर्दै हुनुहुन्छ, भोलि पनि गर्दै जानुहोला भन्न चाहन्छु।
ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूमा निकै लोकप्रिय बन्न सफल हुनुभएकी र पछिल्लो समय अझै भनौँ लाइभ दोहोरीमा त हामीले प्राय उहाँलाई देखिरहेका हुन्छौँ, कमला घिमिरे हुनुहुन्थ्यो। उहाँ जति बेला सोसल मिडियामा एकदमै धेरै चलायमान हुनुहुन्थ्यो त्यति बेलादेखि नै दर्शकहरूले एकदमै धेरै उहाँलाई वाच गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ। मैले कार्यक्रमको सुरुवाती र बिचको बसाइमा पनि भनेको थिएँ र अन्तिममा पनि फेरि के भन्न चाहन्छु भने जब कमला घिमिरे लोकदोहोरी क्षेत्रमा आउनुभयो त्यति बेलादेखि लाइभ दोहोरी एकदमै धेरै चलायमान पनि बनेको थियो। त्यो इतिहास तपाईँहरूलाई थाहा छँदैछ। पक्कै पनि आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्कार।